मरियमको मगनी योसेफसँग भएको छ।
ओहो, आज त काम पनि धेरै छ, एक्लै यो सबै काम गर्नुपर्नेछ।
भन्दै उनी आफ्नो काम गर्न थाल्छिन्। तब एक्कासी उनको अगाडि स्वर्गदूतलाई देखेर उनी डरले आत्तिन्छिन् र स्वर्गदूतले उनलाई भन्छिन्,
हे कृपापात्र, तिमीलाई अभिवादन छ।
स्वर्गदूतको यस्तो अभिवादन सुनेर मरियम छक्क परेर मनमा सोच्न लागिन्।
यो कस्तो किसिमको अभिवादन हो?
उनले मनमा नै यो सोच्दै गर्दा स्वर्गदूतले उनलाई जवाफ भने,
मरियम, तिमीले परमप्रभुबाट कृपा पाएकी छौ र हेर, तिमीले गर्भधारण गर्नेछौ अनि एउटा पुत्र जन्माउनेछौ अनि तिमीले उहाँको नाउँ येशू राख्नुपर्छ, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ।
यो कसरी हुन सक्छ? म त कन्या केटी हुँ। मेरो मगनी योसेफसँग भएको छ। मेरो विवाह अझै भएको छैन।
तिमी नडराउ मरियम, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, उहाँको सर्वशक्तिको छाया तिमीमाथि हुनेछ। त्यसैले जो जन्मिनुहुन्छ उहाँ परमेश्वरको पुत्र कहाइलिनुहुनेछ।
म परमप्रभुकी दासी हुँ, मलाई तपाईँको वचन अनुसार होस्।
तब स्वर्गदूत त्यहाँबाट गए अनि केही दिनपछि योसेफले मरियम गर्भवती भएको थाहा पाए र मनमा सोच्न लागे।
ओहो, मरियम त हाम्रो विवाह हुन अघि नै गर्भवती भएछिन्। अब कसैलाई थाहा नगरिकन यो विवाह टोर्नु पर्यो। अहिलेको लागि सुत्छु।
यो कुरा सोच्दै सुते। तब राति उनको सपनामा स्वर्गदूत देखा परेर भने,
योसेफ, तिमी आफ्नो मङ्गेतर मरियमलाई पत्नीको रूपमा स्वीकार गर्न नडराउ, किनभने तिनी पवित्र आत्माबाट गर्भवती भएकी छिन्। तिनीले एउटा पुत्र जन्माउनेछन् अनि तिमीले उहाँको नाउँ येशू राख्नुपर्छ, किनभने उहाँले मानिसहरूलाई पापबाट बचाउनुहुन्छ।
तब योसेफ निन्द्राबाट बिउजे
ओहो, कस्तो सपना देख्यौ। मरियम त पवित्र आत्माद्वारा पो गर्भवती भएको रहेछ। अहिले नै मेरो स्वीकार्नु पर्यो।
र उनी मरियम भएकोमा गए।
तपाईँ यहाँ?
मरियम, आजदेखि उता म तिमीलाई परमेश्वरको सामु र सबै परिवारको सामु आफ्नो पत्नीको रूपमा स्वीकार गर्नेछु।
मरियम र योसेफ पति पत्नी भए। केही महिनापछि ती दिनमा कैसर अगस्टले आफ्नो साम्राज्यमा जनगणना गर्नु भन्ने हुकुम जारी गरे।
मेरो देशको जनगणना नगरेको धेरै वर्ष भयो। अब जनगणना गर्ने आज्ञा दिन्छु। मेरो सेनापतिहरूमध्ये एकजना मेरो सामु खडा होऊ।
हजुर महाराजा।
गएर मेरो देशको सबै जनगणना गरेर ल्याऊ।
जो आज्ञा महाराजा।
सेना त्यहाँबाट सहरमा गए, राजाको आज्ञा अनुसार लागे।
यरूशलेमका बासिन्दा हो, राजाको आज्ञा छ कि हाम्रो देशको जनगणना गर्नुपर्नेछ। त्यसैले सबै यहुदीहरू जहाँ बसोबास गर्दै आए पनि यरूशलेम सहरमा आउने आज्ञा दिन्छु।
जनगणना गर्न जाने बेलामा मरियमको बालक जन्माउने बेला नजिकै थियो, तर पनि योसेफ र मरियम नासरतबाट यरूशलेम जाने तयारी गरे।
राजाले आदेश दिएको रहेछ, जनगणनाका लागि कहिले जानु?
भोलि नै जानु पर्ला।
त्यसो भए अहिले नै तयार गर्नु पर्ला।
अब बिहानको समयमा हिजो राति सल्लाह गरे जस्तै मरियम र योसेफ यरूशलेम सहरको यात्रामा निस्के र उनीहरू बेथलेहेम भन्ने गाउँमा आइपुगे।
सुन्नु न, मलाई गाह्रो हुँदैछ, सायद बालक जन्मिने समय आयो जस्तो छ।
त्यसो भने तिमी यहीँ बस्दै गर, म कोठा खोजिकन आउँछु।
र योसेफ मरियमलाई त्यहीँ छोडेर कोठा खोज्न हिँडे र खोज्दै गर्दा एउटा घर भेटे र त्यो घरमा बास माग्न योसेफ पसे।
ठक ठक। को होला? म योसेफ हुँ। म योसेफ हो। म नासरतदेखि बेथलेहेम जाँदै गरेको। मेरो पत्नीको बालक जन्माउने बेला भइरहेको छ, त्यसैले मलाई एक दुई दिनको लागि बास दिन सक्नुहुन्छ? ए, त्यसो भए त म मेरो पत्नीलाई भन्छु नि। ए सुन त, यहाँ बाहिर आऊ न, यहाँ को आएका छन् र बास माग्दैछन्।
को हो, कहाँबाट आएको? जब पायो त्यसलाई के को वास्ता छैन वास्ता।
होइन, एक दुई दिनको लागि मात्र हो, किनभने मेरो श्रीमतीको बालक जन्माउने बेला भएको छ।
यहाँ कोठा सोठा छैन, हामी कोठा दिन्न।
घरमुलीको श्रीमती। त्यसपछि योसेफ त्यहाँबाट फर्कँदै गर्दा एउटा गोठ देखे र मरियम भएकोमा गए।
कोठा
पाउनुभयो त?
कोठा त पाइनँ, तर फर्किँदै गर्दा एउटा गोठ देखेँ, त्यहीँ गएर बस्छौँ।
त्यसपछि उनीहरू गोठ भएतिर गए र त्यहाँ पुगेर आफू बस्नलाई ठाउँहरू बनाउन थाले। र त्यति नै बेला मरियमको बालक जन्माउने बेला भयो र त्यही गोठमा नै मरियमले एउटा बालकलाई जन्म दिइन् र उहाँको नाउँ योसेफले येशू राखे र उहाँलाई लुगाले बेरेर डुलमा राखे। अनि त्यही ठाउँमा केही गोठालाहरू पनि थिए। उनीहरू राति आफ्नो बगालको हेरचाह गर्दै आगो ताप्दै थिए।
आज त भेडा पनि ढिलो पस्यो है।
सायद आज मात्र चराउन नपाइन होला।
भोलि चाहिँ पारीको टाढामा लानुपर्छ होला।
उनीहरू कुरा गर्दै गर्दा अचानक स्वर्गदूत देखा परे र उनीहरू डराए।
नडराऊ, म तिमीहरूलाई आज खुसीको खबर सुनाउन आएको छु। तिमीहरूको लागि एकजना मुक्तिदाताले आज जन्म लिनुभएको हुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यही हुन्छ कि तिमीहरूले उहाँलाई डुरमा सुतिरहेको भेटाउनेछौ।
त्यसपछि स्वर्गदूत त्यहाँबाट गए र गोठालाहरू हतार गरेर बालकलाई दिनलाई धूप भेटीहरू लिन गए। त्यति नै बेला अचानक ज्योतिषीहरूले एउटा तारालाई देखे र त्यो तारालाई पछ्याउँदै बेथलेहेममा आए।
यो तारा त यतातिर बगाइरहेको छ त।
सायद राजा येशू यहीँ जन्मिनु भएको छ होला, हामी पनि जाउँ न त।
त्यसपछि गोठालाहरू र ज्योतिषीहरूको बाटोमा भेट भयो।
ओहो, तपाईँहरू चाहिँ कहाँ जानुभएको नि?
हामी त राजालाई भेट्न गएको।
त्यसो भए हामी सबै मिलेर जाउँ न त।
जाउँ न त।
भन्दै उनीहरू सँगै बाटो लागे र तारालाई गोठको अगाडि रोकिएको देखेर ज्योतिषीहरू भन्न लागे,
राजा यहीँ हुनुहुन्छ, किनभने तारा यहीँ रोकिएको छ।
त्यसो भए हामी सबै जाउँ न त, अनि हाम्रो मुक्तिदातालाई भेटौँ।
भनेर गोठभित्र पसे र उनीहरूले हेर्दा साँच्चै नै स्वर्गदूतले भने जस्तै बालकलाई आमा मरियमको साथमा देखे र उनीहरू घोप्टो परेर दण्डवत गरे अनि सुन सुगन्धित धूप र भेटीहरू चढाए र परमेश्वरको महिमा।